भनेपछि बच्चाको लागि जे पनि गर्ने, बच्चाको लागि।
ए टेन्टमा आएर लघुवित्त पीडितले तपाईँको टेन्टमा लाताले हान्यो है?
लात्तले अनि उनीहरू इन्टरभ्यू दिएको थियो, म पनि दिएको थिएन।
हजुर।
अनि त्यसपछि के भन्नुभयो भने उहाँहरूले अर्काको बुढालाई फसाएर आएको गरे। म अर्काको बुढालाई फसाएर आएको प्रमाण ल्याएर देखाउँछु यिनीहरूले।
हजुर। आज लघुवित्त पीडितहरू जाँदै हुनुहुन्छ होइन?
आफूहरू त फसेर पैसा सरकारसँग माग्न आइरह,
अर्काको
आज लघुवित्त पीडितहरू जाँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ
होइन, उहाँ होइन गए पनि हुन्छ, यहाँ पुरै दिशा गरेर हैरान बनाएर।
त्यस्तो है?
बिहानभरि सफा गरे भन्न।
बिहान पनि सफा गरेको मेरो टेन्ट नजिकै आएर पनि
ए तपाईँले यहाँ त्यो के भन्छ त्यो दिशा गरेर टेन्टमा सफा नै गर्नुभयो?
अहिले अब बाँकी कुरा अहिले पानी
यति पनि मिडियाले पनि के लिने हो कि?
दाइ
त्यो त भइहाल्छ कि र? हामी पनि त दुःखले आएको,
ल
होइन, तपाईँले गर्नु भएन।
मिडियाले
अहिले छाता गर्नु।
त्यो आफू मान्छे नै त्यस्तो छ, त्यस्तोलाई केही भन्न चाहँदैन।
के भन्नुहुन्छ यो सफा गर्दै ल
उहाँको पनि त दिदीबहिनी छ, उहाँको पनि त आमा छ, हो कि भन्नु न।
के अब तपाईँहरूले राखेको मागमा अब के के हुनुपर्छ जस्तो लाग्छ?
अब के भएको छ निर्णय त्यही अनुसारले गरिदिनु भयो, हामी खुसी छौँ भन्न चाहन्छु। त्यसले आफूले गरेको फोहोरहरू आफू सरसफाइ गरेर जानु चाहियो।
यसरी देख्न सक्नुहुन्छ उहाँले आफूले गरेको फोहोर।
आमाहरू हो, घरमा पनि सफा गर्ने, बाहिर पनि सफा गर्ने। छ सरसफाइ गर्ने।
ठिक छ, यो हाम्रो आफ्नै सम्पत्ति हो होइन, यो सम्पत्तिलाई संरक्षण पनि गर्नुपर्छ, सफा पनि गर्नुपर्छ नि त होइन?
नागरिकको पहिचान दिनुभएको छ।
त्यसको पहिले तिर्दिने हो त भनेको के? त्यसको पहिले तिर्दिने हो? तेरो पैसा माग्न पैसा हामीले तेरो पैसा के माग्न आएको यस्ताहरूले न्याय? के न्याय माग्न आएको यस्ता कुकुरले? मण्डलामा
छोडा भएर हिँड्न न्याय माग्ने
यिनीहरूलाई मासाले कुकुरहरू
उसको मात्रै माइती घर हो, कब्जा गरेर राख्ने।
त्यसको बाउको हो भनेको के? तेरो बाउको हो यो? लाज नभएको कुकुर्नी होइन, त्यसको के छ भनेको के? त्यसले किन हेपिरहेको छ कि? त्यसको बाउको हो र यो? त्यसको पहिला ऋण तिर्दै भन्न आएको हो हामीले? त्यसको पहिला त्यसलाई त्यसको पहिले ऋण तिर्दै हाम्रो भन्न आएको हो र? हामी नेपाल सरकारसँग माग्न आएको हो नि। होइन, दुनियाँ लाचना लाउन पाइन्छ, त्यसको मात्र पनि होइन नि त माइतीघर मण्डला। यहाँ हग्यो रे, खायो रे, मुत्यो रे के खाएपछि आउँछ त को? अनि त्यसले सोध्ने हो त्यसको बाउको हो, त्यसको पहिला तिर्दै भन्न आएको हो ऋण हामीले। हामी नेपाल सरकारलाई माग्न आएको, त्यसको पहिला सोध्न आएको हो। हामी लघुवित्त पीडित, पीडितले के न्याय माग्न नपाइने? तपाईँहरूले उल्टो क्वेसन नगर्नुहोस्, कसले के भनेको छ खिच्नुहोस् पहिला। तपाईँले के भन्नु हामीलाई यहाँ फोहोर गर्यो रे, ऋण खायो रे, ऋण तिर्न नसकेर यहाँ आएको रे, उसको पहिला तिर्दै भन्न आएको होइन नि हामीले। हामीले नेपाल
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो मानवताको परिचय दिनुभएको छ।
हामी त्यस्तो घिना मार्ने खालको मान्छे होइन।
हजुर,
हामी त्यस्तो उनीहरू जस्तो घिना मार्ने खालको गाली बेइज्जती गर्ने मान्छे होइनौँ।
त्यो फोहोर गरे यिनीहरूले खाएर बाटोमा फोहोर गरे फाले भन्नेलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, के अब हामी त न्यु खोजेर झगडा गर्ने पक्षमा थियौँ, तर झगडा नगरौँ भन्ने सोचमा भएको हामी त्यति सक्षम नारी भएको हुनाले हामी तिनीहरूसँग झगडा गर्दैन, किन गर्ने होइन। हामीहरूलाई गाली बेइज्जती धेरै गरेका छन्, तर हामी त्यस्तो खालको मान्छे होइनौँ।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँहरूले
चाहिँदो नचाहिँदो भनेका छन्।
उहाँहरूको आक्रोश तपाईँले देख्न सक्नुहुन्छ। हामीलाई विभिन्न प्रकारका आक्षेप लगाइए, हामीले बाटो फोहोर गऱ्यौँ, दुर्गन्ध गऱ्यौँ भन्ने जस्ता यी आरोपहरू खण्डन गर्दै उहाँहरूले यसरी आफूले गरेको
सबैजना
नीति नियमका साथ उहाँको टिमले सरसफाइ गरेको छ। दिदी, तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ दिदी? 7000को टिम हुनुहुन्छ तपाईँहरू?
अनि यो फोहोर सरसफाइ गरेर तपाईँहरूलाई केही प्राप्त हुन्छ कि तपाईँहरूले आफ्नो सेवा भावले गर्नुभएको?
त्यो आफ्नो धर्म हो। हेर्नु, हामीहरूलाई कसैले केही दिन्छन् भनेर गर्ने होइन, यो आफूले गरेको फोहोर हो, आफ्नो धर्म हो, यो आफ्नो सरसफाइ गर्नुपर्छ।
अब कसैले मिडियामा आएर मात्र देखावटी गरे भन्नेलाई के भन्न चाहनुहुन्छ?
हामी आफै त्यो आफू मान्छे नै त्यस्तो छ, त्यस्तोलाई केही भन्न चाहँदैन हामी।
के भन्नुहुन्छ यो सफा गर्दै? ल
त्यो आफूहरूले जेपिटी बोल्ने, अर्कोलाई जेपिटी बोल्ने खालको मान्छेहरूलाई केही पनि भन्न चाहँदैन।
दर्शकबिनहरू, उहाँहरूको आक्रोश हेर्नुहोस्। उहाँहरू सोसल मिडियामा उहाँहरूलाई विभिन्न प्रकारका
उहाँहरू राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर।
दिदी, तपाईँहरूको त सहमति भयो अरे पाँच बुँदे, अनि कहिले हो अब यो सहमति भएपछि जाने?
आक्षेप लगाइयो भनेर
अब आज जान लाग्यो हामी,
ए आज जान लाउनु भयो? ए
जान लाग्दाखेरि तपाईँहरू के अब आफूले गरेको
त्यही भएर हामीहरूले आफूले गरेको फोहोरहरू आफू सरसफाइ गरेर जान लागेको।
यसरी देख्न सक्नुहुन्छ उहाँले आफूले गरेको फोहोर।
आमाहरू हो, घरमा पनि सफा गर्ने, बाहिर पनि सफा हामीलाई बानी छ सरसफाइ गर्ने।
ठिक छ, यो हाम्रो आफ्नै सम्पत्ति हो होइन, यो सम्पत्तिलाई संरक्षण पनि गर्नुपर्छ, सफा पनि गर्नुपर्छ नि त होइन।
दर्शकबिन हेर्न सक्नुहुन्छ, उहाँहरूले एउटा जिम्मेवार नागरिकको पहिचान दिनुभएको छ।
अब न्याय पाउनेमा खुसी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
दर्शकबिन हेर्न सक्नुहुन्छ,
एकदम एकदम
के भन्नुभएको छ सरकार पक्ष तपाईँहरूलाई?
न्याय फेरि पाइएन भने फेरि आउँछौँ हामी माइती घरमा डोली आउने हो हामी।
ए न्याय नपाए फेरि आउने? के भन्नु, हिजो के भन्नुभएको छ अरे भन्नु त?
अब हुन्छ भन्नुभएको छ, 15 दिन वेट गरिदिनु भन्नुभएको छ अरे।
ए 15 दिन वेट गर्ने, अनि 15 दिनपछि भएन भने फेरि के फेरि आउने?
माग राख्न आउनुभएको, तर तपाईँहरूले गरेको फोहोर चाहिँ
भएन भने आउने हो फेरि माइती घरमा।
ए कहाँबाट आउनु भएको थियो तपाईँ?
आफै सफा गर्दै हुनुहुन्छ। यस विषयमा अब
ल हजुर,
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक।
जनताले चाहिँ
ए त्यसो भने आज तपाईँ जाने?
हजुर हजुर हजुर,
त्यसो भने सरकारसँग अब पक्कै पनि न्याय पाउँछु भन्ने आश छ, भारत सरकारले गर्नुहुन्छ।
छ गर्नु परेन, यत्रो जनता रोडमा आइसक्यो त गर्नु परेन भने गर्नु पऱ्यो नि त।
हजुर,
उहाँको पनि त दिदीबहिनी छ, उहाँको पनि त आमा छ, हो कि भन्नु न।
उहाँहरूको सोचाइ कति पोजिटिभ छ, कति सकारात्मक छ, यो फोहोरले अरूलाई होइन हामीलाई यो असर पार्छ भनेर
के अब तपाईँहरूले राखेको मागमा अब के के हुनुपर्छ जस्तो लाग्छ?
अब के भएको छ निर्णय त्यही अनुसारले गरिदिनु भयो, हामी खुसी छौँ भन्न चाहन्छु।
उहाँहरूले चाहिँ फोहोरलाई सरसफाइ गर्नुभएको छ।
ए अब यो सरसफाइ एकदम फोहोर भएर चाहिँ के यो है?
हजुर हजुर,
तपाईँहरूले राखेको 5 बुँदे माग चाहिँ पुरा भयो दिदी?
अब भएको छ भन्ने कुरा भयो। अब 15 दिन वेट राख्नु भएको छ अरे ग्यापिङ।
हजुर।
अब 15 दिनमा अब केही न केही आउला, नआए फेरि आउँछौँ यही माइती घरमा हामी।
ए तपाईँहरू अब 15 दिनसम्म फेरि बस्ने कि वेटिङमा जाने?
वेटिङमा जाने हामी घरमा आफ्नो आफ्नो क्षेत्रमा जाने, आफ्नो जिल्लामा।
अब फेरि 15 दिनपछि फेरि।
किन भन्छ यो ऋण यो पुरै समाप्त मिना गर्ने भने आउँदा हामीले यति मात्रै भएन भन्ने हो। त्यो पनि हेराफेरी गर्छु भनेको छ। मिना गर्ने कता कता हुने होला त।
सर।